चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाएको छ। सहारा सहकारी ठगी प्रकरणमा मंगलबार लामिछाने लगायतका विरुद्ध मुद्दा दर्ता गरिएकोमा बुधबारदेखि बयान र थुनचेक बहस सुरु भएको हो। न्यायाधीश दयाराम पौडेलको इजलासमा भएको थुनचेक बहस नसकिएपछि लामिछानेलाई प्रहरीको जिम्मा लगाई हिरासत पठाउने आदेश भएको हो। थुनचेक बहस नसकिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ। लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा रिहा गर्ने भन्ने सम्बन्धमा भएको थुनचेक बहसमा जायरवालाका तर्फबाट सरकारी वकिलहरूले बहस गरेका थिए। यस्तै बहसमा 7 जना सरकारी वकिल र प्रतिवादीतर्फका 6 जना कानुन व्यवसायी संलग्न रहेका छन्। सहारा सहकारीको 38 करोड 9 लाख 79 हजार रुपियाँ हिनामिना भएको प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख रहेकोमा 56 करोड 22 लाख 50 हजार बराबरको बिगो कायम गरी मुद्दा दर्ता गरिएको छ।